मान्य सदस्यहरू, 2064 साल चैत्र 28 गते संविधान सभाको लागि निर्वाचन सम्पन्न भई सुरु भएको संविधान सभा मार्फत संविधान निर्माण गर्ने प्रक्रियाले अनेकौं उकाली ओह्राली र मोडहरू पार गर्दै 2070 साल मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनबाट गठित यस सभाको अनवरत प्रयासपछि आज सार्थक भएको छ। पहिलो संविधान सभाले विभिन्न किसिमका राजनीतिक विवादका कारण असफल हुनु परेको भए पनि सबै राजनीतिक दलहरूको सुझबुझ एवं नेपाली जनताको गहिरो चाहना बमोजिम निर्वाचित दोस्रो संविधान सभा यस प्रयासमा सफल भएको छ। सफलताको यस सुखद क्षणमा हामी सबै आज उत्साहित हुँदै खुसीले ओतप्रोत भएका छौं।
हुन त त्यो गच्छेदार संविधानमा हस्ताक्षरहरू पनि तयार होइन।
मान्य सदस्यहरू, हामी स्वतन्त्र देशका स्वाधीन नागरिक हौं।
तर यहाँ त देखाइरहन्छ यार गच्छेदारले यार। बाहिर आएर गर्ने होला।
संविधान निर्माणसँगै हाम्रो भावी राजनीतिक, सामाजिक एवं आर्थिक संरचनाको रूपरेखा हामी आफैले कोरेका छौं।
त्यहाँ केही आएन, त्यहाँ त्यस्तो आयो किन हो त्यो अब माइनर चिज पनि डिलिट गरे होला।
हामीले निर्माण गरेको संविधान नै हाम्रो भावी समृद्धिको मार्गचित्र हो।
त्यो त हल्लिरहेको नि त त्यहाँ।
संविधानले लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशिता लगायत अहिलेसम्मका क्रान्ति र आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने कार्य गरेको छ।
त्यो रेहरूले गरेन डिलिट गरे जस्तो लाग्यो। अब यत्रो फ्ल्यास त्यहाँ त सानो सानो आयो नि।
अहिले समेट्न नसकिएका कतिपय विषयलाई आउने दिनमा समेट्न सकियोस् भनी लोकतान्त्रिक आधार तयार गरिएको छ। जनतालाई सबल बनाउने प्रक्रिया निरन्तर चल्ने प्रक्रिया हो। यसको लागि संविधानले मार्ग प्रशस्त गरेको छ। यसमा हामी सबैको भविष्य सुनिश्चित भएको छ। हामी आफैले बनाएको यस पद्धतिको सफल कार्यान्वयनको लागि हामी सबै एकजुट भई इमान्दार प्रयास गर्नुपर्दछ भन्ने मेरो धारणा रहेको छ। संविधान जारी भएसँगै अर्को चुनौती सुरु भइसकेको छ, त्यो हो यसको सफल कार्यान्वयन। नयाँ संविधानको कार्यान्वयन चुनौतीपूर्ण छ। यसका केही संकेतहरू अहिले नै देखिएका पनि छन्। संविधान राम्रो भएर मात्र पुग्दैन, यसको कार्यान्वयनकर्तामा इमान्दारी र प्रतिबद्धता हुन जरुरी छ। संविधानले शासन पद्धतिका सिद्धान्तहरू तय गर्छ। संविधानले बुद्धि, विवेक र क्षमता भने बाँड्न सक्दैन। तसर्थ संविधान राम्रो भएर मात्र हुँदैन। संविधानको सहज र प्रभावकारी कार्यान्वयनको लागि राजनीतिक नेतृत्वले विवेकशील भई क्षमता प्रदर्शन गर्न सक्नुपर्दछ। नयाँ संविधानको कार्यान्वयनमा हामी सबै सफल हुनेछौँ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। संविधान निर्माणमा देखिएको दलहरू बीचको एकता यसको कार्यान्वयनमा पनि देखियोस् भन्ने मेरो सादर आग्रह छ। संवैधानिक प्रावधानहरूको कार्यान्वयनका अवसरमा जतिसुकै प्रतिकूल परिस्थिति आइपरे पनि एकताबद्ध रही त्यसको कडाइका साथ सामना गर्न म सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, यहाँ म बडो हर्षका साथ स्मरण गर्न चाहन्छु, संविधान निर्माणको प्रक्रिया अत्यन्त लोकतान्त्रिक, स्वतन्त्र, पारदर्शी र सहभागितामूलक रह्यो। संविधान निर्माणमा जनताको प्रत्यक्ष सहभागिता यस प्रयासको प्रमुख विशेषता नै हो भन्दा अत्युक्ति नहोला। संविधान सभा मार्फत संविधान निर्माण गरेका विश्वका अन्य मुलुकहरूमा जस्तै हामीले अवलम्बन गरेको प्रक्रिया पनि उल्लेख्य र उदाहरणीय रूपमा लोकतान्त्रिक र जनसहभागितामूलक भएको हामी सबैलाई महसुस भएको छ।
सानो सानो
लोकतान्त्रिक वातावरणमा जनसहभागितामूलक ढङ्गबाट संविधान निर्माण गर्दा बहस र छलफलका क्रममा कतिपय अवस्थामा निराशाजनक स्थितिबाट पनि हामी गुज्रिएका हौं।
भाग्यो यार।
संविधान पारित गर्ने अन्तिम चरणसम्म पनि कतिपय राजनीतिक दलहरू र मान्य सदस्यहरूको भिन्न दृष्टिकोण प्रकट भएको हो।
त्यहाँभित्र
तर देशको व्यापक जनमत संविधान निर्माणलाई अब टुङ्ग्याउनु पर्ने पक्षमा रहेको र संविधान सभाका 507 सदस्यहरूले संविधान पारित गर्ने पक्षमा मत जाहेर गर्नुभएको छ। संविधान सभाका केही मान्य सदस्यहरूले फरक मत राखेर तथा संशोधन प्रस्ताव राखेर पनि यो प्रक्रियालाई सहयोग गर्नुभएको छ। संविधान सभाका 57 जना सदस्यहरूले भन्ने संविधान पारित गर्ने अन्तिम चरणमा प्रक्रियालाई बहिष्कार गर्नु पुग्नु भएको छ। संविधानको पारित मूल प्रतिमा 537 सदस्यले हस्ताक्षर गर्नुभएको छ। यस्तो अवस्थामा संविधान सभाले प्रक्रिया अगाडि बढाउनु सबै हिसाबले उपयुक्त थियो र त्यसको कुनै पनि विकल्प थिएन। प्रस्तुत सन्दर्भमा संविधानको मतदान विश्व अनुभवका सन्दर्भमा पनि उल्लेख्य र महत्त्वपूर्ण रहेको छ। सबैलाई समेट्ने प्रयास निरन्तर जारी रहनुपर्छ भन्ने कुरा राख्दै यस्तो असहज अवस्थामा पनि नेतृत्व पंक्ति लगायत सम्पूर्ण राजनीतिक दलहरूले देखाएको सुझबुझ र उहाँहरूको मेहनत र नेतृत्व क्षमताको सराहना गर्दै संलग्न सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
28वटा कन्ट्रीको।
हामीले निर्माण गरेको हाम्रो संविधानको प्रस्तावनादेखि अनुसूचीसम्मका विषयवस्तुलाई दृष्टिगत गर्दा नयाँ संविधान मूलत 35 भाग 308 धारा र 9वटा अनुसूचीमा विस्तारित रहेको छ। नेपाली जनताले लोकतन्त्र, मानवाधिकार र शान्तिको लागि विगतमा गरेका अनेकौं उत्सर्गको इतिहाससहित भविष्यको मार्गचित्र समेत समेटेर लेखिएको प्रस्तावना लगायत नागरिकता, मौलिक अधिकार, राज्यका नीति निर्देशक सिद्धान्त, संघीय स्वरूपमा राज्यको पुनर्संरचना, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संसदीय शासन प्रणाली, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, आवधिक निर्वाचन, समावेशी लोकतन्त्र, स्थानीय तहको संवैधानिक प्रत्याभूति लगायतका व्यवस्था हाम्रो संविधानका विशेषताहरू हुन्। संविधानमा रहेका व्यवस्थाहरू कतिपय विवरणात्मक जस्तो भए पनि समग्रमा यो संविधानमा जनताले अपेक्षा गरेका कुनै पनि विषयहरू नछुटुन् भन्ने दृष्टिकोणबाट हामी संविधान निर्माताहरू विशेष रूपमा निर्देशित भएको स्वतः स्पष्ट छ। यो अपेक्षाकृत विवरणात्मक देखिए पनि जनताका आम राय सुझावहरूलाई समेट्दा त्यसो हुन गएको हो भन्ने कुरामा म सबैलाई आश्वस्त पार्न चाहन्छु। आर्थिक विकासका अवसरहरूको वितरण र उपलब्ध स्रोतहरूको व्यवस्थापन अझ वैज्ञानिक ढङ्गबाट जनताले चाहे बमोजिम हुन सकोस्, सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्न सकियोस् भन्ने हेतुले संविधानमा हामीले संघात्मक शासन प्रणाली आत्मसात गरेका छौँ।
राजेले दिने भन्छ।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई 7 प्रदेशमा विभाजित गरिएको छ।
भोलि दिएको के त मदिना भन्नु
नेपालको संवैधानिक इतिहासमा संविधानको यो प्रमुख एवं सर्वथा नवीन व्यवस्था भएको छ।
6 करोड लियो 6 करोड हजार
नेपाल एक सार्वभौम सत्ता सम्पन्न मुलुक हो र यो कुनै पनि स्थितिमा अविभाज्य संघ हो भन्ने कुरा आफैमा स्पष्ट छ।
बुझाउँदा नि होइन, यस्तो भने माछा भाइले
प्रशासनिक व्यवस्था छिटो छरितो होस्, स्थानीय स्तरदेखि नै जनताको शासन व्यवस्थामा सहज संलग्नता होस् भनेर सम्पूर्ण देशलाई विभिन्न प्रदेशमा विभाजित गरिए पनि अन्तत नेपाल एक अविभाजित, सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र र स्वाधीन रहनेछ भन्ने कुराको संवैधानिक सुनिश्चितता संविधानमा गरिएको छ। संवैधानिक व्यवस्था अनुसार सबै नागरिकहरू समान छन्। जात, जाति, उत्पत्ति, भाषा, धर्म, वर्ण र लिङ्ग जस्ता कुनै पनि आधारमा कुनै पनि किसिमको भेदभाव गर्न नपाइने गरी निषेध गरिएको मात्र होइन, त्यस्तो भेदभावलाई कानुन बमोजिम दण्डनीय समेत बनाइएको छ।
सोसल सरले पढाए जस्तो सामाजिक सरले पढाए जस्तो स्थायी पढाउँछ। भोलि इक्जामको चेन्ज गरेको थर्ड इयरको भोलि इक्जाम आउँछ संविधान।
सामाजिक सम्बन्धमा छुवाछुत लगायतका कुनै पनि किसिमका सामाजिक कुरीतिहरूलाई संविधानत निषेध गरिएको छ। अल्पसंख्यक तथा सीमान्तकृत नागरिकहरूको सुरक्षा तथा संरक्षणमा विशेष जोड दिएको छ।
संविधान भएको चाहिँ संविधान।
आफ्नो धर्म, धार्मिक विश्वास लगायत उनीहरूका धार्मिक पूजाआजाका विषयहरू आफै व्यवस्थित गर्न सक्ने गरी संविधानले धार्मिक स्वतन्त्रताको लोकतान्त्रिक अधिकारलाई प्रत्याभूत गरेको छ। मान्य सदस्यहरू, लोकतन्त्र, मानवाधिकार तथा समान अवसरको लागि हामीले गरेको धेरै लामो सङ्घर्ष, बलिदान र अविच्छिन्न प्रयासपछि हामीले आजको यो पूर्ण लोकतान्त्रिक पद्धति सहितको संवैधानिक व्यवस्था स्थापना गरी संस्थागत गर्न सकेका छौँ। यसलाई हामीले समाजको हर तब्कासम्म पुर्याउन अत्यावश्यक छ। यो हाम्रो दैनिक जीवन पद्धतिसँग सोझै जोडिएको छ। संविधानले प्रत्याभूत गरेका स्वतन्त्रता, समानता र भ्रातृत्व अविभाज्य छन्। कुनै एकको अभावमा समाज विखण्डित र असमान समाज बन्न पुग्दछ र अन्ततः हाम्रो लोकतान्त्रिक पद्धतिको मूल मर्ममाथि नै समेत नराम्रोसँग प्रहार गर्न सक्दछ। यसले पुनः आर्थिक असमानता र सामाजिक विभेद सिर्जना गर्ने सम्भावना रहन्छ। अब हामीलाई त्यस किसिमको असमान अलोकतान्त्रिक व्यवस्था किमार्थ स्वीकार्य नहुने स्पष्ट छ। सामाजिक शान्ति तथा शासकीय सुव्यवस्था कायम गर्नेतर्फ हामी सबैको प्रयास हुन आवश्यक छ। अन्यथा संविधान लोकतान्त्रिक हुँदैमा त्यसको कार्यान्वयन र सञ्चालन समुचित ढङ्गबाट गर्न सकिएन भने सामाजिक सद्भाव सहितको न्यायपूर्ण समाज निर्माणको हाम्रो उद्देश्य अपूर्ण नै रहनेछ भन्ने कुरातर्फ सबैको ध्यानाकर्षण गराउन चाहन्छु। म यसतर्फ सबै मान्य सदस्यहरूलाई सजग रहन समेत आग्रह गर्न चाहन्छु। मान्य सदस्यहरू, आज संविधान सभाबाट जारी गरिएको संविधानमा अझै पनि कतिपय कमी कमजोरीहरू हुन सक्दछन्, किनकि यो एउटा राजनीतिक सहमति र सम्झौताको साझा दस्तावेज हो। त्यसैले यो 100% पूर्ण पर्फेक्ट नहुन सक्छ।